सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर तारा र दिवा उपस्थित भएका छौं।
90 काटेका फिडेल क्यास्ट्रोको मृत्युबारे दर्जनौं हल्ला वर्षौं यता चलिरहेथे। खबर भने शनिबार मात्रै सत्य निस्कियो। यी 90 वर्षीय नेताको मृत्यु पुष्टि हुने बित्तिकै ल्याटिन अमेरिकी सडकभरि स्वतस्फूर्त निक्लिएका मानिसहरू फिडेलको शक्तिका परिचायक हुन्। दोस्रो विश्वयुद्धपछिका विश्व नेता मध्ये सम्भवतः सबैभन्दा लामो समय खोजिएका, चर्चा गरिएका नेता हुन् फिडेल क्यास्ट्रो। सन् 1976 देखि सन् 2008 सम्म 32 वर्ष एक छत्र चलाएका यी क्युबाली पूर्व राष्ट्रपति बित्नुअघि चल्ने मृत्युका हल्ला खण्डन गर्न कहिलेकाहीँ त उनी आफै सकि नसकी उभिनु पर्थ्यो। क्युबाको जासुसी संयन्त्रको दाबीमा त फिडेल मार्न 600 भन्दा बढी असफल प्रयास भएका थिए। स्मरण शक्ति लगायत केही रोगबाट थलिएका उनले सन् 2006मा भाइ राहुल क्यास्ट्रोलाई पदभार सुम्पिए। राहुलले 2 वर्षपछि सन् 2008मा पूर्ण अधिकार सहित सत्ता पाए। विदेश नीतिमा केही लचकता आयो, तर फिडेलको खडा गरिएको आधारभूत नीति बदलिएको छैन। संयुक्त राज्य अमेरिकासँग सधैँ जोरी खोजिरहने सानो क्युबा फिडेलकै लहर र आत्मबलमा आजसम्म चल्यो। भूगोल र जनसंख्या दुवैमा नेपालभन्दा सानो सो देश फिडेलकै निरन्तर चासोका कारण आजसम्म सामाजिक सुरक्षा, गुणस्तर जनस्वास्थ्य, पहुँचविहीनका लागि राज्यको संरक्षणमा नामी मानिन्छ। चिकित्सा शिक्षा पढ्न क्युबा जानेको संख्या आज पनि विश्वभरिमै उल्लेख्य छ। क्युबाली शासन विरुद्ध चे गुएभारा सहित 82 युवाको सहयोगमा फिडेलले नेतृत्व गरेको क्रान्ति सन् 1959मा सफल भएको थियो। सन् 90को दशकमा विश्वका विभिन्न भागमा कम्युनिस्ट सत्ता एकपछि अर्को ढलिरहँदा क्युबा भने नमुना रहिरह्यो। सानो देश क्युबाले अमेरिकाको आर्थिक नाकाबन्दी कति लामो समय भोग्यो भन्ने हिसाब निकाल्न सायद क्यालकुलेटर नै थिच्नुपर्छ। फिडेलकै राजनैतिक इच्छा शक्ति क्युबाको अस्तित्व बचाउन कारक रहिरह्यो। 59 वर्षको संवाद शून्यता तोड्दै यसै वर्ष अमेरिकी राष्ट्रपति बाराक ओबामाले क्युबा भ्रमण गरे अनि गत वर्ष पोप फ्रान्सिसले क्युबा भ्रमण गरेपछि सम्बन्ध केही सुधारको दिशामा अग्रसर भएको थियो। अमेरिकाको साम्राज्यवादी रुझान विरुद्ध सबैभन्दा लामो संघर्ष फिडेलले गरे। सन् 1973 पछि चीन अमेरिका सम्बन्ध सुध्रिसक्दा पनि क्युबाको सम्बन्ध सुध्रिएन। क्युबाली क्रान्तिमा फिडेलको योगदान समेटिँदै लेखिएको समाजवादको सपना पुस्तकमा लेखक राजेन्द्र महर्जनले भनेका छन्, धेरै समाजवादी देशको तुलनामा उनको शैली तुलनात्मक जनमुखी र प्रजातान्त्रिक पनि थियो। त्यसैले उनको प्रभाव यति गहिरो रूपमा परिरह्यो। फिडेलको सबैभन्दा ठूलो शक्ति उनी सत्ताका सबै औपचारिकता बिर्सेर सधैँ जनतासँग संवाद गर्न जान्थे, तत्कालै रणनीति बनाउँथे, बदल्थे। कतिपयले त्यसलाई उनको अधिनायकवादी शक्तिको अभ्यास पनि आलोचना गर्छन्। आम विश्लेषकहरूका अनुसार त्यसो नगरेको भए फिडेल लेनिन, माओ त्सेतुङ, स्टालिन भन्दा फरक हुँदैनथे। विश्वका कुनै पनि कम्युनिस्ट नेताको तुलनामा फिडेल आम नागरिकसँग सम्बन्ध नजिक भएका नेता थिए भनी आज पनि चर्चा हुने गर्दछ। साम्यवादको रोमाञ्चकताबाट वंशीभूत फिडेलले आवधिक चुनाव, दलीय प्रतिस्पर्धा, अभिव्यक्ति स्वतन्त्रता, भिन्न मतको सुरक्षा जस्ता लोकतन्त्रका आधारभूत स्तम्भलाई उपेक्षा गर्दै रहे। उनले झट्ट लिने निर्णय क्युबाको कानून हुन्थ्यो अनि एक आदेशबाट उनी त्यसलाई बदल्न सक्थे। नतिजा गलत निस्किए कम्युनिस्टलाई आत्मालोचना गरे पुगिहाल्थ्यो। त्यसबाट उनी अछुतो रहन नसकेको टिप्पणीकर्ता बताउँछन्। उनीसँग असहमति राखेकैले केही समाजवादी नेताहरू जेल नै परे। सोभियत संघ पतनपछि क्युबाले आफ्नो मोडलमा समाजवादको अभ्यास टिकाइरहनु पर्ने वकालत गरेर चर्चामा आएका फिडेल रुस र चीनको अन्धनक्कल गर्ने ध्याउनमा कहिले लागेनन्। उनले क्रान्तिपछिको सत्ता सञ्चालन, अर्थतन्त्र र संस्कृतिमा पनि मौलिकता दिएको बताउने गरिन्छ। अनि पुँजीवाद विरुद्ध अरू देशमा चलेका आन्दोलन कोही विसर्जन कोही समर्पणमा गएर टुङ्गिँदा पनि उनी आफ्नो अडानमा अविचलित रहे। उनले प्रतिबद्धता वा वक्तव्य दिएनन्, कामबाट प्रमाणित गरे। फिडेलको पुस्तक नेपालीमा अनुवाद गरेका विकास बस्नेत भन्छन्, समाजवादी क्रान्तिको आदर्श स्थापित गर्ने प्रतिनिधि नेता नै फिडेल क्यास्ट्रो हुन्। उनी आजसम्म त्यस्तो सपना देख्नेहरूका प्रतिनिधि हुन्। क्रान्ति सफलतापछि विश्वका अरू साम्यवादी नेताले राजा वा पुराना शासकको शालिग हटाएर आफ्ना शालिग पुनर्स्थापना गर्दा फिडेल अपवाद रहे। अमेरिकी नाकाबन्दी विरुद्ध समाजवादी रुझान भएका देशहरूबीच फिडेलको लामो गठबन्धन कायम रह्यो। भेनेजुएलाका ह्युगो चावेज आएपछि फिडेल बढी नै उत्सुक भएका थिए। फिडेलका सर्वाधिक निकट मित्र चावेज 3 वर्ष अघि नै बितिसकेका थिए। इतिहासकार मणिकलाल श्रेष्ठले एउटा सन्दर्भमा लेखे अनुसार उनी क्युबाको राजधानी हवाना भएका बेला सडकमा प्रदर्शन चल्दै थियो।
उनी फिडेल मञ्चमा कतिखेर आउँछन् भनी हेर्न व्यग्र थिए। जुलुसकै बीचमा क्याप लगाएका एक दारीवाल आए अनि चे गुएभाराको तस्विर अंकित टोपी दिए। एकछिनपछि पो श्रेष्ठलाई थाहा पाए उनी स्वयं फिडेल क्यास्ट्रो थिए। समाजवादको निरन्तर सपना देख्ने देख्ने तिनै अथक फिडेल यसपल्ट मृत्युको खबर खण्डन गर्नलाई उपलब्ध छैनन्। उनी बितेर गए पनि उनीमाथिका सयौं दन्त्यकथा लामै अवधिसम्म चलिरहनेछन्।
कोलम्बियामा सरकार र फार्क विद्रोही बीच पुनः शान्ति सम्झौता भएको छ। त्यहाँको सबैभन्दा ठूलो विद्रोही संगठन फार्कसँग यसअघि भएको सम्झौतालाई गत अक्टोबरमा भएको जनमत संग्रह मार्फत जनताले अस्वीकार गरेपछि पुनः शान्ति सम्झौता भएको हो। शान्ति प्रक्रियासँग सम्बन्धित केही बुँदामा संशोधन सहित सम्झौतामा हस्ताक्षर भएको हो। संशोधित सम्झौताको मस्यौदालाई पारित गर्न यो पटक भने संसदमा पेश गरिने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यसअघि फार्क विद्रोहीसँग सरकारले सम्झौता गरे पनि जनमत संग्रहबाट अस्वीकृत भएको थियो। पछिल्लो शान्ति सम्झौता कोलम्बियामा 5 दशक यता जारी द्वन्द्व अन्त्य गर्न महत्वपूर्ण हुने विश्लेषण गरिएको छ। कोलम्बियामा सरकार र फार्क विद्रोही बीच जारी द्वन्द्वका कारण अहिलेसम्म 2,60,000 सर्वसाधारणको मृत्यु भइसकेको छ भने लाखौं विस्थापित भएका छन्।
सिरियाली सेनाले विद्रोही नियन्त्रित जिल्ला मासाके हानानोमाथि पुनः नियन्त्रण कायम गरेको छ। ठूलो संख्यामा विद्रोही रहेको भनिएको एलेप्पोको मासाकिन हानानोलाई सरकारी सेनाले पुनः कब्जामा लिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। विद्रोही विरुद्ध गत महिनादेखि जारी कार्यवाहीका क्रममा यसको पकड कमजोर बन्दै गएको दावी गरिएको छ। 2,74,000 भन्दा बढी सर्वसाधारण अझै पनि विद्रोही नियन्त्रित क्षेत्रमा फसेको हुन सक्ने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सेनाको पछिल्लो कार्यवाहीमा 212 जनाको मृत्यु भएको बेलायत स्थित मानवाधिकारवादी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। युद्धग्रस्त क्षेत्रमा खाना र औषधिको चरम अभाव रहेको समेत सो संस्थाले उल्लेख गरेको छ। एलेप्पोमाथि पुनः नियन्त्रण कायम गर्न भइरहेको युद्धका लागि मासाकेन हानानो माथिको जित महत्वपूर्ण भएको सरकारी दावी छ।
दक्षिण कोरियामा राष्ट्रपति पार्क गेउन हेईको राजीनामा माग गर्दै हजारौंले प्रदर्शन गरेका छन्। साथीलाई सहयोग गर्न पदको दुरुपयोग गरेको भन्दै राष्ट्रपति पार्कको विरोधमा निरन्तर प्रदर्शन भइरहेको छ। दुई पटकसम्म नेसनल टेलिभिजन मार्फत माफी मागे पनि राष्ट्रपति पार्कले राजीनामा माग्नेहरूको प्रतिरोध गर्दै आउनु भएको छ। राजधानी सियोलमा 8 लाख भन्दा बढी मानिस राष्ट्रपतिको विरोध कार्यक्रममा सहभागी भएको दावी गरिएको छ। 5 हप्तादेखि जारी प्रदर्शनलाई सन् 1980 यताको ठूलो विरोध प्रदर्शनको रूपमा हेरिएको छ। कार्यकाल सकिन 15 महिना बाँकी रहेकी राष्ट्रपति पार्कको शक्तिको दुरुपयोग गर्दै साथी चोई सुन सिलले विभिन्न व्यापारिक घरानाबाट रकम उठाएकी थिइन्। दक्षिण कोरियाली संविधानमा राष्ट्रपतिमाथि अभियोग लगाउने प्रावधान छैन।
चीन सरकारले सिन्जियाङ प्रान्तका नागरिकको राहदानी जफत गरेको छ। आतंकवादको जोखिम न्यूनीकरणका लागि अल्पसंख्यक इस्लाम धर्मावलम्बीको बसोबास रहेको सिन्जियाङवासीको राहदानी जफत गरिएको त्यहाँको सरकारले जनाएको छ। विभिन्न मानवाधिकारवादी संघ संस्थाले भने त्यहाँका नागरिकलाई राज्यले लामो समय यता भेदभाव गरेको भन्दै विरोध जनाउँदै आएका छन्। सिन्जियाङमा हुने हिंसात्मक घटनामा त्यहाँका इस्लामिक विद्रोही समूहको संलग्नता रहेकाले पछिल्लो कदम चालिएको चिनिया सरकारको दावी छ। 45% इस्लामिक उइगुर समुदायको बसोबास रहेको सिन्जियाङवासीलाई त्यहाँको सरकारले विभिन्न स्थानमा यात्रा गर्न समेत प्रतिबन्ध लगाएको छ। नयाँ नियम अनुसार उनीहरूले अब यात्रा गर्नका लागि स्थानीय प्रहरीको अनुमति लिनुपर्नेछ।
अमेरिकी विदेश विभागले बिदा मनाउन युरोप जान चाहने आफ्ना नागरिकमाथि आतंकवादी हमला हुन सक्ने खतरा रहेको भन्दै यात्राका समयमा सावधानी अपनाउन आग्रह गरेको छ। विभागद्वारा जारी विज्ञप्तिमा अमेरिकी नागरिकले बिदामा युरोपमा हुने उत्सव, कार्यक्रम तथा बजारमा जाँदा सतर्कता अपनाउन भनिएको छ। विभागले फेब्रुअरी 20 सम्मलाई ध्यानमा राखी सो सूचना जारी गरेको हो।
तीव्र जलवायु परिवर्तनका कारण कैयौं प्रजातिले मौसम अनुकूल जीवनयापन गर्न कठिन बन्दै गएको वैज्ञानिकहरूले जनाएका छन्। 250 वनस्पति तथा जीवमा गरिएको अध्ययनले जलवायु परिवर्तनको गतिसँगै त्यससँग सामना गर्ने क्षमता वृद्धि हुन नसकेको देखाएको छ। आगामी दिनमा जलवायु परिवर्तन हुने क्रम अझै बढ्ने देखिएको भन्दै अमेरिकी वैज्ञानिकहरूले विशेष गरी उभयचर, सरीसृप र वनस्पतिको सोही अनुसारको क्षमता कमजोर रहेको निष्कर्ष निकालेका हुन्। अध्ययन प्रतिवेदन अनुसार उष्णदेशीय क्षेत्रमा रहेका प्रजाति बढी जोखिममा रहेका छन्। केही जीवहरू भने जलवायु परिवर्तनको सामना गर्न भौगोलिक रूपमा बसाइसराई गर्ने गरेका छन्, तर बसाइसराई गर्न नसक्ने जीवका लागि भने जलवायु परिवर्तन निकै कठिन बनेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
इरानमा भएको रेल दुर्घटनामा परी 31 जनाको मृत्यु भएको छ, 70 जना घाइते भएका छन्। उत्तरी इरानमा दुई रेल एक अर्कासँग ठोकिँदा सो दुर्घटना भएको हो। रेलका 4 कर्मचारीको पनि मृत्यु भएको इरानी प्रशासनले जनाएको छ। करिब 0 डिग्रीमा तापक्रम रहेको समयमा राजधानी तेहरानबाट 250 किलोमिटर टाढा दुर्घटना भएको बीबीसीले जनाएको छ। 4वटा ट्रेनका डिब्बाले लिक परिवर्तन गर्नु साथै 2 डिब्बामा आगलागी भएको छ।
एसिया प्रशान्त क्षेत्रका नेताहरूले खुला व्यापार सम्झौतालाई निरन्तरता दिने बताएका छन्। विश्व बजारको फाइदालाई औल्याउँदै नेताहरूले खुला व्यापार नीतिको बचाउ गरेका हुन्। चीनले 21 राष्ट्र बीचको सम्झौताले आर्थिक वृद्धि भइरहेको दावी गरेको छ। खुला व्यापारमा परेका वित्तीय संकटको असरले खुला व्यापारको अवधारणा शंकाको घेरामा परेको अवस्था छ। तर नेताहरूले खुला व्यापारले रोजगारीको अवसर, ठूलो बजार, प्रतिस्पर्धाले सहज बनाएको दावी गरेका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकीको रोजगारीको सुरक्षाका लागि अन्तर प्रशान्त सम्झौताबाट पछि हट्ने बताएका थिए। ट्रम्पले चुनावी एजेन्डाको रूपमा खुला व्यापारको सम्झौतालाई नमान्ने बताएका थिए। America, Japan, Malaysia, Vietnam, Singapore, Brunei, Australia, New Zealand, Canada, Mexico, Chile, Peru Asia Prashant आर्थिक सहयोग एपेक अन्तर्गत पर्दछन्।
चीनका राष्ट्रपति सी जिनपिङले हङकङका प्रमुख कार्यकारी सिवाई लिङसँग राष्ट्रिय एकता सम्हाल्न आग्रह गर्नुभएको छ। पेरूमा भइरहेको एसिया प्रशान्त आर्थिक सहयोग सम्मेलनको अवसरमा भएको साइडलाइन भेटका क्रममा राष्ट्रपति सीले जिज्ञासा राख्नु भएको हो। हङकङमा जारी स्वतन्त्रता आन्दोलनबारे सीले चासो व्यक्त गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। दुई स्वतन्त्रता आन्दोलनका पक्षधर संसदको नियुक्तिका क्रममा बेजिङले गरेको हस्तक्षेपपछि अहिले आन्दोलन झनै चर्किएको छ। राष्ट्रपति सीले हङकङको स्वतन्त्रताको कुनै सम्भावना नरहेको बताएको भेटपछि हङकङका प्रमुख कार्यकारी सिवाईले जानकारी दिनुभयो। राष्ट्रपति सीले राष्ट्रिय एकता कायम गर्दै सामाजिक र राजनैतिक स्थिरता कायम गर्न निर्देशन समेत दिनुभएको चिनिया समाचार एजेन्सी सिन्हुवाले जनाएको छ।
युरोपेली संघले गरेको सम्झौता कार्यान्वयन नगरे हजारौं आप्रवासीलाई युरोप प्रवेश गर्न आफ्नो देशको ढोका खोलिदिने टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले चेतावनी दिनुभएको छ। टर्कीलाई मद्दत गर्ने, टर्कीवासीलाई युरोपमा भ्रमण गर्न भिजा नलाग्ने र युरोपीय संघको सदस्यता दिलाउने जस्ता विषयमा गत मार्चमा भएको सम्झौता कार्यान्वयन नभएको भन्दै राष्ट्रपति एर्दोगानले सो चेतावनी दिनुभएको हो। टर्कीसँग गरेको सम्झौता विपरीत कार्य भए शरणार्थीलाई युरोप प्रवेश गराउन सहयोग गर्ने एर्दोगानको भनाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। टर्कीलाई अफ्रिका र मध्यपूर्वका केही मुलुकमा जारी गृहयुद्धमा परेका आप्रवासीको युरोप प्रवेश गर्ने मुख्य मार्ग मानिन्छ। गत मार्चमा EU र टर्की बीच भएको सम्झौतामा युरोप प्रवेश गर्न खोज्ने आप्रवासीलाई टर्कीबाटै रोक्ने सहमति गरिएको थियो। यद्यपि सो सहमतिमा उल्लेखित टर्की सम्बद्ध अन्य विषयको कार्यान्वयनमा भएको ढिलाइपछि राष्ट्रपति एर्दोगानको यस्तो चेतावनी आएको हो। गत वर्ष मात्र करिब 10 लाख आप्रवासी टर्कीको बाटो हुँदै युरोप प्रवेश गरेका थिए।
इराकको राजधानी बगदादबाट दक्षिणमा रहेको अलहिला क्षेत्रमा ट्रक बम विस्फोट गराइँदा कम्तीमा 80 जना सियाको मृत्यु भएको छ। 20 भन्दा बढी घाइते भएका छन्। पेट्रोल पम्प तथा रेस्टुरेन्ट नजिक बस स्टपमा ट्रक विस्फोट भएको बताइएको छ। मृत्यु हुने अधिकांश इरानका सिया मुस्लिम धर्मावलम्बी रहेका छन्। अरब स्थित पवित्र स्थान पुगेर फर्कँदै गरेका सिया धर्मावलम्बीप्रति आक्रमण लक्षित रहेको बीबीसीले जनाएको छ। इस्लामिक अतिवादी समूह आइएसले विस्फोटको जिम्मा लिएको छ।
टर्कीमा बालविवाह र बलात्कारलाई प्रश्रय दिने खालको भनी आलोचित विवादास्पद विधेयक सरकारले फिर्ता लिएको छ। लामो समयदेखि विवादित सो प्रस्तावित विधेयकमा केही अवस्थामा बलात्कारीले पीड़ितसँग विवाह गरेमा माफी हुन सक्ने प्रावधान रहेको थियो। सो विधेयकको टर्की लगायत अन्तर्राष्ट्रिय समुदायले समेत चर्को आलोचना गरेका थिए। राष्ट्रसंघीय निकायहरूले समेत सो विधेयक पारित नगर्न टर्की सरकारलाई आग्रह गरेका थिए। सो विधेयकले यौन दुर्व्यवहार र बालविवाह विरुद्ध संघर्षरत टर्कीको लामो कसरतलाई कमजोर बनाउने राष्ट्रसंघको तर्क थियो। टर्कीमा बालविवाहको प्रचलन ठूलो समस्याका रूपमा रहँदै आएको छ। कानूनले विवाह उमेर 18 वर्ष तोके पनि धार्मिक प्रथा तथा प्रचलनका कारण त्यहाँ बालविवाहको प्रचलन यथावत छ। सो विधेयकलाई अब एक आयोगमा हस्तान्तरण गरिने, विपक्षी तथा नागरिक समाजको प्रतिक्रियाका आधारमा आगामी रणनीति तय गर्ने टर्कीका प्रधानमन्त्री बिनाली इल्द्रिमले बताउनु भएको छ।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
12 वर्षको अवधिमा सायद फेसबुकले यति आलोचना कहिले बेहोरेको थिएन जति केही सातादेखि हुँदै आएको छ। अमेरिकी राष्ट्रपति निर्वाचन सकिए लगत्तै सुरु भएको आलोचना थामिने होइन, बढ्ने संकेत मिलिरहेको छ। निर्वाचनको अघिल्लो दिन भाइरल बनेका केही गलत समाचारका कारण फेसबुकको विश्वसनीयतामाथि त प्रश्न नै उठेको छ नै, पछिल्लो वर्ष यो कति शक्तिशाली बनिरहेको छ भन्ने बहस पनि जन्मिएको छ। अमेरिकी राष्ट्रपति निर्वाचनको अघिल्लो दिन हिलरी क्लिन्टनको इमेल लिक गर्ने FBI agent मृत फेला शीर्षकमा फैलिएको समाचारले चुनाव नतिजा प्रभावित भएको बहस चले लगत्तै आलोचना सुरु भएको थियो। सर्वेक्षण अनुसार झण्डै आधा दर्जन अमेरिकी मतदाताका लागि फेसबुक नै समाचारको स्रोत हो। यस दाबीलाई सत्य मान्ने हो भने अमेरिकी मतदाताको मनस्थिति बदल्नका लागि फेसबुकमा सेयर हुने सामग्री महत्वपूर्ण हुन्छ। फेसबुक न्यूज फिडमा गलत समाचार अत्यन्त न्यून हुने दावी गरेका मालिक मार्क जुकरबर्ग आलोचनाका कारण केही कदम पछि हटेका छन् र फेक न्यूज कमी गर्न केही योजना सार्वजनिक समेत गरिसकेका छन्। यसअघि नै फेसबुकले आफ्नो ट्रेन्डिङ न्यूज सेक्सनमा रिपब्लिकनको पक्षका समाचारलाई प्राथमिकता दिएको आरोप लागिसकेको थियो, जसको कारण उसले पक्षधरता हुन नदिन ट्रेन्डिङ सेक्सनमा देखिने समाचार छनौट गर्ने सम्पादकको टोली हटाएर एल्गोरिदमको आधारमा ट्रेन्डिङ न्यूज छान्ने सिस्टम सुरु गरिसकेको छ। यो त भयो अमेरिकी चुनावको सन्दर्भमा फेसबुकका आलोचना। अहिले भने फेसबुकको शक्ति र यसको औचित्यमाथि नै प्रश्न किन उठिसकेको छ भने यसले अमेरिकी चुनावमा मात्रै होइन, फेसबुक लोकप्रिय बनेको अन्य देशको राजनैतिक परिवर्तनमा पनि दिशानिर्देश गर्न सक्छ। फेक न्यूजको समस्या फेसबुकको मात्रै नभएर गुगल र ट्विटरको पनि टाउको दुखाइ बनिरहेको छ, तर फेसबुकको प्रभाव बढी भएकै कारण यसको बढी आलोचना भइरहेको छ। आलोचना गर्नेहरू भन्छन् यसमा सेयर हुने गलत समाचार र जानकारीहरू रोक्ने काम फेसबुककै हो। यही आलोचनाकै बेला फेसबुक मालिक जुकरबर्गले केही दिन अघि मात्रै फेक न्यूज कम गर्न काम भइरहेको दाबी सहित आफ्नो 7 बुँदे योजना सार्वजनिक गरेका छन्। उनको योजनामा विश्वसनीय नलाग्ने खालका समाचारलाई रिकमेन्डमा नदेखाउने र तथ्य जाँचका लागि कुनै विश्वसनीय कम्पनीलाई जिम्मा दिने सम्मका विकल्प राखेका छन्। फेक न्यूज रोक्ने काम प्रविधि र दार्शनिक रूपमा जटिल छ, उनले भनेका छन्। यस्ता न्यूज रोक्ने काममा हामी प्रयोगकर्ताको विचारलाई छनौट गर्ने छैनौं। उनले आफ्नो योजनामा प्रयोगकर्तालाई गलत लाग्ने खालका जानकारीलाई सजिलै रिपोर्ट गर्न सक्ने सिस्टम बनाउने, आफ्नो एल्गोरिदमलाई सुधार्ने र गलत जानकारी सेयरबाट हुने आम्दानीलाई निरुत्साहित गर्ने सम्मका योजना छन् र उनले पत्रकारहरूबाट उनीहरूको तथ्य प्रमाणित गर्ने प्रणालीको जानकारी लिने सम्मको योजना फेसबुकको रहेको बताएका छन्। तर उनको कुनै पनि योजना गलत जानकारी पूर्ण रूपमा रोक्न सक्ने खालका भने छैनन्। फेसबुकमा सेयर भएका गलत समाचारका कारण अमेरिकी चुनाव प्रभावित भएको दाबीसँगै अन्य प्रश्नहरू पनि जन्मिएको छ। फेसबुकमा सेयर हुने गलत जानकारी रोक्ने काम फेसबुकको हो कि प्रयोगकर्ता आफैले छनौट गर्नुपर्ने हो? फेसबुकमा सेयर हुने जानकारीका प्रभावका कारण यो संसारकै सबैभन्दा शक्तिशाली मिडिया कम्पनी झैं बन्न पुगेको छ। अब फेसबुकलाई जानकारीको व्यवसाय गर्ने मिडिया उद्योग मान्ने कि मानिसहरूबीच सम्पर्क सूत्र स्थापित गर्ने माध्यम? सायद फेसबुकले आफ्नो साइटमा सेयर हुने गलत समाचार रोक्ने जिम्मा आफै लिनेछ, किनकि गएका केही सातामा भएका आलोचनाले फेसबुक गलत सामग्री भाइरल बनाउने स्थानका रूपमा कुख्याति कमाइरहेको छ, जसका कारण उसको संसारभरका मानिसलाई फेसबुक मार्फत जोड्ने महत्वाकांक्षी योजनामा आघात पर्नेछ।
फेसबुक स्वामित्वको व्हाट्सएपले यही सातादेखि सबै प्रयोगकर्ताका लागि भिडियो कलिङ सुविधा थपेको छ। यो सुविधाका लागि प्रयोगकर्ताले आफ्नो व्हाट्सएप अपडेट गर्नुपर्ने हुन्छ। यही सातादेखि एन्ड्रोइड, आईओएस र विन्डोज फोन प्रयोगकर्ताका लागि यो सुविधा सुरु गरेको हो। व्हाट्सएपले केही महिनादेखि परीक्षणका रूपमा प्रयोगकर्तालाई भिडियो कलिङ सुविधा दिँदै आएको थियो। प्रयोगकर्ताले भिडियो कलका लागि कन्भर्सेसनको माथिल्लो दायाँ भागमा रहेको भिडियो कलिङ अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। भिडियो कलिङ फिचर सुरु गरेसँगै व्हाट्सएपले फेसबुकको मेसेन्जर, स्काइप, गुगलले केही महिना अघि सार्वजनिक गरेको भिडियो कलिङ एप डुओ जस्ता एपसँग प्रतिस्पर्धा गर्नेछ। अहिले संसारभर व्हाट्सएपका 1 अर्ब बढी प्रयोगकर्ता छन्। व्हाट्सएपले भिडियो कलिङ सुविधा प्रयोगकर्ताबाट सबैभन्दा बढी माग भएको बताएको छ।
चर्चित ब्राउजर मोजिला फायरफक्सले आईओएस प्रयोगकर्ताका लागि नयाँ ब्राउजर सार्वजनिक गरेको छ, जुन प्राइभेट ब्राउजिङका लागि उत्कृष्ट भएको कम्पनीको दावी छ। फायरफक्स फोकस दिइएको यो ब्राउजरले स्वत एड ट्र्याकर ब्लक गर्नेछ भने ब्राउजिङ हिस्ट्री सहित कुकिज र पासवर्ड पनि डिलिट गर्नेछ। यसका कारण यो ब्राउजर पेजहरू चाँडै लोड हुने कम्पनीको दावी छ। यसमा अन्य ब्राउजरको जस्तै धेरै अप्सन राखिएको छैन। प्रयोगकर्ताले धेरै ट्याब पनि गर्न पाउने छैनन्। एउटै ट्याबमा एड्रेस टाइप गर्ने र सर्च गर्ने अप्सन राखिएको छ। तर प्रयोगकर्ताको लागि के झन्झटिलो हुनेछ भने यसको सर्च अप्सनमा default search engine Yahoo search राखिएको छ र प्रयोगकर्ताले यसलाई परिवर्तन गर्न पाउने छैनन्। धेरै प्रयोगकर्ताका लागि गुगल पहिलो रोजाइको सर्च इन्जिन हुने भएकाले यो झन्झटिलो लाग्न सक्छ।
फोटो तथा भिडियो सेयरिङ एप इन्स्टाग्रामले पनि लाइभ भिडियो फिचर ल्याएको छ, तर यो फिचर फेसबुक र ट्विटरको पेरिस्कोप भन्दा बिल्कुल फरक छ। फेसबुक र पेरिस्कोपको लाइभ भिडियो अरूले जति बेला पनि हेर्न सक्छन्, तर इन्स्टाग्राममा त्यस्तो हुँदैन। अर्थात् यसको लाइभ भिडियो त्यति बेला मात्र हेर्न सकिन्छ जति बेला प्रयोगकर्ताले भिडियो लाइभ खिचिरहेका हुन्छन्। लाइभ भिडियो सकिन साथ त्यो भिडियो हराउनेछ। अहिलेका लागि भिडियो खिच्नेले पनि त्यो भिडियो सेभ गर्न सक्दैनन् र यो फिचर अहिले सबै प्रयोगकर्ताका लागि उपलब्धि पनि भइसकेको छैन। तर केही दिनमै यो फिचर सबैका लागि उपलब्ध हुँदैछ। लाइभ जानका लागि पहिला इन्स्टाग्राम फिडमा गएर दायाँपट्टि स्वाइप अथवा योर स्टोरीमा गएर क्यामेरा खोल्नुपर्छ। यसअघि त्यहाँ नर्मल र बुमऱ्याङ लेखेको दुई अप्सन मात्रै देखिन्थ्यो। अब त्यसमा लाइभ भिडियो पनि देखिनेछ। त्यहाँ गएर प्रयोगकर्ता लाइभ ब्रोडकास्टमा जान सक्नेछन्। यो सँगै इन्स्टाग्राममा डिसअपियरिङ म्यासेज अप्सन पनि आएको छ। यसका लागि प्रयोगकर्ताले फोटो वा भिडियो खिचेपछि तलतिर दायाँ फर्केको एरो देख्नेछन्। त्यहाँ आफ्ना कुन फलोवरलाई त्यो फोटो भिडियो म्यासेज देखाउने हो छान्नुपर्ने हुन्छ। यसरी सेन्ड गरिएका फोटो वा भिडियो म्यासेज ती फलोवरले बढीमा दुई पटकसम्म मात्रै हेर्न सक्नेछन्।
नोट 7 र वासिङ मेसिनको असफलता झेलिरहेको कोरियाली कम्पनी स्यामसङले अर्को वर्ष स्क्रिन पट्याउन मिल्ने फोन सार्वजनिक गर्ने तयारी गरेको छ। यस अघि नै कम्पनीले आफूले बनाएको पट्याउन मिल्ने स्क्रिन सार्वजनिक गरिसकेको छ। विभिन्न मिडियामा प्रकाशित दावी सत्य भएमा पट्याउन मिल्ने अर्थात् फोल्ड गर्न मिल्ने स्क्रिन भएको स्मार्टफोन बनाउने स्यामसङ पहिलो कम्पनी हुनेछ। कम्पनीले अर्को वर्ष सार्वजनिक गर्ने तयारी गरेको यस्तो फोनको नाम स्यामसङ एक्स हुनेछ। यस्तो फोन सार्वजनिक गर्ने तयारी स्वरूप कम्पनीले फोल्डेबल स्क्रिन भएको फोनको पेटेन्ट राइटका लागि सरकारसँग अनुमति लिने प्रक्रिया सुरु गरिसकेको छ। स्यामसङले यसै वर्ष बजार पठाएको नोट 7 स्मार्टफोन पड्किने समस्याका कारण उत्पादन बन्द भइसकेको छ भने बिक्री गरिएका फोनहरू फिर्ता हुने क्रममा छन्। साथै पड्किने समस्याकै कारण स्यामसङले यसै वर्ष बजारमा पठाएको 28 लाख थान वासिङ मेसिन फिर्ता लिने निर्णय गरिसकेको छ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
इजिप्टमा 5000 वर्ष पुरानो प्राचीन महत्व भएको सहर पत्ता लागेको पुरातत्वविदले दावी गरेका छन्। पत्ता लागेको सो सहरमा घर, समाधि स्थल लगायत त्यसबेला प्रयोग हुने विभिन्न सामग्री फेला परेको छ। नाइल नदीको किनार नजिकै सो सहर अवस्थित भएको बीबीसीले उल्लेख गरेको छ। पुरातत्वविदको टोलीले 15वटा उच्च सामाजिक महत्व झल्कने चिहान समेत फेला पारेका छन्। प्राचीन मिश्रको सभ्यता बोकेको सो सहरमा उच्च पदस्थ अधिकारीको बसोबासका साथै चिहान निर्माणकर्ताको बसोबास भएको विश्वास गरिएको छ। टोलीले सो समयमा विभिन्न धातु, ढुङ्गा लगायतबाट बनेका सामग्री प्रयोग गर्ने गरेको पाइएको जनाएको छ।
हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।